पर्यटन परिषदले विक्रम सम्वत 2061 देखि असारे रोपाइँ महोत्सव आयोजनाको सुरुवात गरी पोखराको पर्यटनमा तत्कालीन समयमा नै अफ सिजनमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरी पोखरालाई वर्षभरि नै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिएको असारे रोपाइँ महोत्सव हाल महत्त्वपूर्ण कार्यक्रमको रूपमा स्थापित भइसकेको छ। पोखराको बढ्दो सहरीकरण र स्थानीयवासीको बदलिँदो जीवनशैलीले यो महोत्सव परम्परागत खेती प्रणालीलाई पुस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका रहने अपेक्षा गरिएको छ। पोखरा पर्यटन परिषदले पोखरा वरिपरि भएका खेतीयोग्य जमिनलाई संरक्षण गर्दै लैजाने, लुकेका पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्ने, कृषकलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्नका साथै असारमा एक दिन हिलोमा एकपटक त टेक्नै पर्छ है भन्ने मान्यतालाई समेत जीवन्त तुल्याउने अभिप्रायले विगत 2 दशकदेखि असारे रोपाइँ महोत्सव मनाउन सरकारले पनि आषाढ 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाइरहेको सन्दर्भमा पोखरा पर्यटन परिषदले सुरुवात गरेको असारे रोपाइँ महोत्सवको आवश्यकता र औचित्य थप बढ्दै गएको छ। कृषि प्रधान मुलुक नेपाल र कृषि बाली मध्ये धान मुख्य बाली नै सँगै नेपालका अधिकांश जनताहरूका भान्साको प्रमुख परिकार पनि हो। यसमाथि जेठो ठुलो धान पोखराको पहिचान बनेको छ। तीव्र सहरीकरणका कारण मुख्य खाद्यान्न बालीका रूपमा प्रयोग गरिँदै आएको धान खेती विगतका केही समय यता खस्कँदै गरेको अवस्था छ। यसको जगेर्नाको लागि सन्देश दिन पनि पोखरा पर्यटन परिषदले विगतमा जस्तै यस वर्ष असारे रोपाइँ महोत्सव आयोजनालाई निरन्तरता दिन गइरहेको छ। पोखरा 30 सिसुवा देउराली खोला छेउमा आषाढ 15 गते पूर्णिमा परेकोले पूर्णिमाको दिन कृषकहरूको हल नचल्ने परम्पराले गर्दा यस वर्ष आषाढ 14 गते हुने यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। पोखरा पर्यटन परिषद तथा स्थानीय आयोजकको रूपमा वडा स्तरीय कृषि सञ्जाल पोखरा 30 रहेका छन्। कार्यक्रमको सहकार्य प्रवर्धनका रूपमा गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालय र पोखरा महानगरपालिका वडा नम्बर 30 को कार्यालय रहेका छन्। कार्यक्रम सम्पन्न गर्न पोखरा पर्यटन परिषद र पर्यटनसँग आबद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सहित परिषदका महासचिव मेरै संयोजकत्वमा 43 सदस्यीय मूल आयोजक समिति, 16वटा विभिन्न उपसमिति र 26 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। यस 21औँ असारे रोपाइँ महोत्सव 2083 कार्यक्रमको निम्न उल्लेखित उद्देश्य तथा लक्ष्यहरू रहेका छन्। पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा थप टेवा पुर्याउने तथा पोखरा भ्रमण वर्षलाई सफल बनाउन पोखरा सबै मौसमका लागि भन्ने भनाइलाई सार्थकता बनाउँदै यहाँको मौलिक र सम्भवतः नेपालमा मात्र मनाइने रोपाइँ जात्रामा पर्यटक तथा युवालाई संलग्न गराउँदै कृषि पर्यटनको प्रवर्धन र विकास गर्न, पोखरामा भएका पर्यटकलाई उक्त कार्यक्रममा सहभागी गराई नेपालको परम्परागत कृषि प्रणाली र महत्त्वपूर्ण जात्राको प्रत्यक्ष अनुभूति गराउने, पोखरा सुरक्षित रहेको र बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य, सबै मौसममा जान योग्य एवं सहजै पुग्न सकिने गन्तव्यको रूपमा रहेको जानकारी देश तथा विदेशका विभिन्न क्षेत्रमा पुर्याउन प्रोत्साहन गर्ने र आफ्नो पेसाप्रति अभिप्रेरित गर्ने, नयाँ पुस्तामा मौलिक परम्परागत कृषि प्रणाली कल्टिभेसन सिस्टमको जानकारी एवं उत्पादन प्रक्रियाको प्रत्यक्ष अवलोकन गराउने, प्राकृतिक रूपमा सुन्दर।